जय भोलेनाथ, जय शम्भु। असोज महिनामा 7 राशिहरू मालामाल हुँदैछन्, धन वर्षा बन्दैछ भन्ने कुरा त हजुरले सामाजिक सञ्जालमा हेरिसक्नु भएको छ। 7 राशिलाई के साँच्चीकै धनवर्षा हुँदैछ, कुन कुन राशिलाई धनवर्षा हुँदैछ, यसको बारेमा विशेष चर्चा म हजुरका लागि गर्नेछु। मैले यो भिडियोमा असोज महिनाका मालामाल बन्न सक्ने, असोज महिनामा विदेश जान सक्ने, लाभ प्राप्ति गर्न सक्ने, सेयरमा लाभ लिन सक्ने, धन सम्बन्धी कुनै पनि समस्याको समाधान गर्न सक्ने, देश विदेशमा डुल्न सक्ने, घुम्न सक्ने, आफ्नो देशमा राज गर्न सक्ने, यस्ता खालका भाग्यमानी असोज महिनाका अत्याधिक भाग्यमानी राशिहरूको बारेमा चर्चा गर्दैछु। सबैले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, किनकि हजुरलाई पनि अब खुसीको खबर आएको हुन सक्छ नि, के थाहा हजुरको पनि ग्रह राम्रो भएको हुन सक्छ, हजुरहरूको पनि मालामाल बन्ने समय कतै आइपुग्छ कि साथीहरू। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर भिडियोलाई लाइक गर्न भने अवश्य पनि नबिर्सनुहोला। असोज महिनाको 1 गतेबाट ठ्याक्कै मालामाल बन्न सक्ने यस्तो खालको समय आइसकेको छ। अब 7 राशिलाई लाभ छ, अन्य राशिलाई भने सङ्कट छ। सङ्कटको बारेमा हामीले फेरि चर्चा गर्नेछौँ। यो भिडियोमा चाहिँ हामीले जो राशिले लाभै लाभ लिँदैछ, धनै धानको वर्षा कमाउँदैछ, आर्थिक समृद्धिबाट मालामाल बन्दैछ, त्यो राशिको बारेमा मात्रै विशेष चर्चा यहाँनिर गर्नेछौँ। असोजको 1 गतेबाट ठ्याक्कै सूर्य जस्तै चम्केर लाभै लाभ प्राप्ति गर्नेमा पहिलो राशि रहनेछ। त्यो राशिको नाम हो मेष राशि। ओहो हो, मेष राशिलाई निकै लाभै लाभ छ। धन पैसा सम्बन्धी यदि हजुरका डुबेका पैसाहरू पनि उठ्न सक्ने, आर्थिक समृद्धिबाट मालामाल बन्न सक्ने, देश विदेशको यात्रा हुने र हजुरका लागि छुटेको प्रेम पनि जोडिन सक्ने र सबैभन्दा राम्रो कुरा त मेष राशिलाई शत्रु ध्वस्त हुने योग बनेको छ। जस्तै हजुरलाई खुट्टा तान्नेहरू होला नि चोक चोक गल्ली गल्लीमा, हजुरलाई पीडा दिने, हजुरलाई खुट्टा तान्ने, हजुरलाई नराम्रो सोच्ने, हजुरलाई नराम्रो भन्ने, त्यस्ता खालका होलान् नि त, तिनीहरूलाई हजुरले ध्वस्त बनाउन सक्नुहुन्छ। मेष राशिका लागि भनौँ भने असोजको महिना सुनमा सुगन्धको महिना हो, लाभमा लाभान्वित हुनेको महिना हो, लाखमा करोडपति हुने महिना हो र प्रेममा प्रेमवती हुने महिना हो। त्यसैले गर्दा हजुरका लागि एकदमै शुभ सङ्केत छ। यसै प्रकारबाट असोज महिनामा एकदमै राज गर्न सक्ने, मोज गर्न सक्ने र मालामाल बन्न सक्ने सम्भावना बोकेको अर्को राशि वृष राशि पनि एक हो। वृष राशिका लागि त के कुरा गर्नु क्या, मजाको समय छ कि यो त। यदि वृष राशिको अहिले प्रगति भएको छैन भने त हजुरको गलत डिसिजन होला, कुनै गलत कामहरू हजुरले गर्दै हुनुहुन्छ, राम्रो काममा हात राख्नु भएको छैन भन्ने नै हुन्छ। किन भन्दा कति राम्रो समय छ हेर्नु त हजुरका लागि। वृष राशिको स्वामी शुक्र, त्यसैमा पनि एकदमै राम्रो समय छ। आर्थिक लेनदेनका योगहरू राम्रा छन्। धन पैसा कमाउने क्षेत्रमा हुनुहुन्छ भने धनै धनको लाभ, आर्थिक समृद्धिको लाभ, मान सम्मान र इज्जत प्रतिष्ठाले हजुरको खुट्टा चुम्नेछ, खुट्टा ढोग्नेछ। यस्तो खालको ब्रान्डेड समय वृष राशिका लागि बनेको छ। योभन्दा ठुलो प्रगति हजुरका लागि अरू केही हुन्छ? मान्छे जन्मिसकेपछि यही चाहन्छ, सबै राशिले यही चाहन्छन्, तर सबै राशिलाई यही छैन। हजुरका लागि पनि सुनमा सुगन्ध बिग्रेका कामहरू बन्न सक्नेछन्। अर्को राशि रहेको छ ठ्याक्कै ठ्याक्कै के साथीहरू, ठ्याक्कै हजुरका लागि मालामाल बन्न सक्ने, ठ्याक्कै सूर्य जस्तै चम्किन सक्ने, लाभै लाभमा पुग्न सक्ने अर्को राशिको नाम रहनेछ सिंह राशि। सिंह राशिको राशि स्वामी सूर्य हो, त्यसै पनि चम्किन्छ यो असोजको महिनामा। लाभै लाभको समय हजुरका लागि हुनेछ। आर्थिक समृद्धिका कामहरू बन्नेछन्। विशेष तरिकाले हजुरले शत्रुलाई जलाउन सक्नुहुन्छ कि यो संसारमा मान्छे अरूको दुःख देखेर भन्दा पनि अरूको सुख देखेर जल्छन् नि त हो। हजुरले पनि त्यसै गरेर सुखै सुख आफूले प्राप्ति गरेर अरूलाई जलाउन सक्नुहुन्छ र अरूलाई जलाएर ध्वस्त बनाएर सुकुङसन गर्दै हजुरहरू सास फेर्न सक्नुहुन्छ। यस्तो खालको गजबको समय सिंह राशिका लागि छ, सधैँ आउँदैन। त्यही भएर असोज महिनामा अलि रङ्ग ढङ्ग र इमान्दारिता पुर्याउँदै, भगवानको आस्था राख्दै, नवदुर्गाको पूजन गर्दै, आस्था राख्दै, व्रत उपासना गर्दै अगाडि बढ्नुहोला। त्यसै पनि हजुरका लागि शत्रुनाश हुँदैछन् र लाभै लाभको हजुरले समयलाई प्राप्ति गर्दै हुनुहुन्छ। यसै प्रकारबाट असोज महिनाको 1 गतेबाट ठ्याक्कै सूर्य जस्तै चम्किने राशिको नाम रहेको छ कन्या राशि। आहा, कति राम्रो, कति राम्रो कन्या राशिको जीवन, कति लाभ मिल्दैछ हजुरका लागि। धनै धनको वर्षा र हजुरका लागि सुनमा सुगन्धको योग बन्दैछ। विदेशको यात्राको प्रयासमा हुनुहुन्छ भने विदेशको यात्रा बन्न सक्नेछ। प्रेमको प्रयासमा हुनुहुन्छ भने प्रेमको योग बन्न सक्नेछ। लेनदेनमा थोरै विवाद हुनेछ, कसैलाई पैसा नदिनु होला।
दिनुभयो भने डुब्न पनि सक्नुहुन्छ। सेयर बजारमा सकेसम्म लगानी नगर्नु नै हजुरका लागि राम्रो हुन्छ, नत्र भने विदेशमा काम गर्नेहरूका लागि, मेहनत गर्नेहरूका लागि, ठेक्का पट्टा, जग्गा जमिन कुनै पनि काम गर्नुहुन्छ भने हजुरका लागि त आहा सुनमा सुगन्ध के, सुनमा पनि सुगन्ध। अब आफै बुझ्नु हजुरले कति राम्रो रहेछ हजुरका लागि समय, कति लाभान्वित हुने समय रहेछ। अब कन्या राशिको 81 सालमा त्यसै पनि राम्रो छ। कोही कोही समयमा यस्तो विवाद हुने, गाह्रो हुने त्यो कुरा अलग हो, नत्र हजुरका लागि त एकदमै लाभै लाभको समय छ। लाभ कमाउनुहोस्, अगाडि बढ्नुहोस्। यसै प्रकारबाट असोजको 1 गतेबाट सूर्य जस्तै चम्कने र मालामाल बन्न सक्ने राशिको नाम अर्को रहेको छ धनु। आहा, धन धन धनु, धबाट धन, धन वर्षा, आनन्दको प्राप्ति, हजुरका लागि सुख प्राप्ति, देश विदेशको यात्रा हजुरका लागि बन्दैछ। विदेशबाट नेपाल आउन सक्नुहुन्छ, रमाइलोमा हजुर घुलमिल हुन सक्नुहुन्छ, साथी सङ्गतहरूसँग भेटघाट हुने सम्भावना, पुराना बितेका पलहरूको फेरि स्मरण गर्ने समय, आर्थिक समृद्धि र यो हजुरका लागि एकदमै सुन्दर समय, लामो यात्रा, नयाँ कामको सुरुवात हजुरका लागि हुने समय, काया पलट गर्ने समय हजुरका लागि बनिसकेको छ। पछाडि फर्केर यसो यसो गर्दै हेर्नुपर्ने समय छैन, अगाडि अगाडि हेर्नु, अगाडि बढ्दै जानु, हजुरका लागि समय एकदमै शुभ छ। अर्को राशि मकर राशि। मकर राशिको के कुरा गर्ने, ब्रान्डेड समय छ क्या हजुरका लागि। यस्तो गोल्डेन अपर्च्युनिटी भन्छन् नि, अब इङ्ग्लिस त मलाई खासै आउँदैन, गोल्डेन चिज हातमा आउँदा पनि हजुरले मिस गर्नुभएको छ कि। माछो माछो भ्यागुतोमा हजुर नलाग्नु होला कि असोजको महिनामा, होइन? कसैले केही दियो, 100 रुपियाँ दियो भनेर यसले 1000 दिन्छ भन्ने हुँदैन क्या। 100 रुपियाँ दिएर 1000 लुट्न पनि सक्छ कि, त्यो कुरामा ख्याल गर्नु। हजुरहरू अलि माछो माछो भ्यागुतोमा लाग्नु भएको छ कि जस्तो लागेको छ। स्वार्थी छ दुनियाँ, आँखा घुमायो, सुन पाउने आशमा हिरा गुमायो जस्तो भएको छ कि। आफ्ना मान्छेको कुरा नसुनेर बाहिरको कुरा सुन्ने, आफ्ना मान्छेसँग सङ्गत नगर्ने बाहिरकासँग घुलमिल हुँदा कतै डुब्नु पो भएको छ कि, ख्याल गर्नुहोस्। बाहिरी व्यक्तिले सधैँ डुबाउने काम गर्छन्। हजुरको दुःख देखेर भन्दा पनि उनीहरू हजुरको सुख देखेर जल्ने काम गर्छन्। त्यही भएर बरु जलाउनुहोस् सुखै सुख पाएर, तर दुःख पाएर उनीहरूलाई खुसी बनाउने काम ठ्याक्कै नगर्नुहोस्। हजुरका लागि असोजको महिना एकदमै शुभ छ। अर्को राशि भनेको असोजको महिनामा लाभै लाभ प्राप्ति गर्ने आर्थिक समृद्धिको योग हजुरका लागि राम्रो छ। यहाँ मेरो काटेको छ भने अब यसमा आवश्यकता के पर्छ? मलामपट्टिको आवश्यकता पर्छ नि। हजुरको घाउ छ, दुखेको छ, पीडा छ, हानि छ, घाटा छ, यात्रामा बाधा छ, शत्रुहरू बढिरहेका छन् भने अब हजुरले मलामपट्टि लाउँदै हुनुहुन्छ कि। यसको तात्पर्य भनेको हजुरको घाउ सन्चै हुन्छ, निम्मन हुन्छ भन्ने कुरा छैन। फेरि घाउ बल्झिन पनि सक्छ गल्ती गर्नुभयो भने, तर नत्र भने चाहिँ समयले हजुरलाई साथ दिँदैछ। काटेको घाउमा मलामपट्टि लाग्ने समय 2081 साल असोज महिनामा हजुरका लागि बनिरहेको छ। यही हो है। यी राशिहरू असोज महिनामा अत्याधिक मालामाल बन्दैछन्। यदि चिना कुण्डली हेरेर राम्रोसँग अझै धेरै मार्गदर्शन चाहनुहुन्छ भने यहाँनिर वाट्सएप र भाइबरको नम्बर छ, सिधा जोडिनुहोला। नत्र भने असोज महिना हजुरको शुभ बनोस्, राम्रो बनोस्, यही नै शुभकामना। भिडियोलाई विश्वभरि फैलाइदिनुहोस्, लाखौँलाई सेयर गर्नुहोस्। जय भोलेनाथ, जय शम्भु।